संघीय संसदको अधिवेशन वैशाख 12 गतेका लागि आह्वान। शिक्षा विधेयक पारित गर्न अधिवेशन आह्वान भइसकेकाले काममा फर्कन शिक्षकहरूलाई सरकारको आग्रह। निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि कार्यदल गठन। कार्यदलले 10 दिनभित्र सुझाव दिने। बीपी राजमार्गको क्षतिग्रस्त सडक 4 खण्डमा पुनर्निर्माण हुने। पुनर्निर्माणका लागि सरकारद्वारा 8 अर्ब 50 करोड बजेट सुनिश्चित। व्यापार वार्ताका लागि चीनद्वारा अमेरिकालाई पुनः आग्रह। र आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा हङकङलाई 9 विकेटले हराउँदै नेपाल लगातार तेस्रो जित हात पार्न सफल। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको अधिवेशन वैशाख 12 गतेका लागि आह्वान गर्नुभएको छ। मन्त्री परिषदले यही वैशाख 12 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि उहाँले 12 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले आन्दोलनरत शिक्षकहरूका मागलाई उचित रूपमा सम्बोधन गर्ने भन्दै प्रदर्शन रोकी आफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू आज मन्त्रालयमा सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विभिन्न माग राखी भइरहेको शिक्षक प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको र शिक्षकहरूले उठाएका मागहरूको सरकारले यथोचित सम्बोधन गर्ने बताउनुभयो। सरकारले विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रयोजनका लागि संसद अधिवेशन आह्वान गरेको उल्लेख गर्दै संचार मन्त्री गुरुङले हाल शैक्षिक सत्रका महत्वपूर्ण कार्यहरूको संवेदनशीलतालाई मध्यनजर गरी विद्यालय फर्कन शिक्षकहरूलाई आग्रह गर्नुभयो।
समस्या समाधान हामी गर्छौँ। उहाँहरूको विद्यार्थी भन्नको सत्र सुरु भएको हुनाले काम गर्नु पर्यो, त्यसको लागि विद्यालयमा फर्कनु पर्यो। प्लस टूको चाहिँ परीक्षा हो, त्यसको जाँच गर्नु पर्यो कि परेन? आफ्नो पेसा मर्यादालाई चाहिँ मर्यादित बनाउन चाहिँ आफ्नो माग रहेका छ भने त्यो अहिले चाहिँ यो क्षेत्रलाई मर्यादित बनाउनु पनि त काममा फर्कनु पर्यो। सरकार त भनिरहेकै छ, यो आन्दोलनलाई पनि ध्यानमा राखेर 12 गते नै अधिवेशन बोलाउने भनेका छौँ। अधिवेशन बोलाएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा विधेयक पास सरकारले गरेको यो चाहिँ अनुरोध र आफ्नो विद्यालय क्षेत्रको जे जे समस्याहरू छन् त्यो चाहिँ समस्या हेरेर संवेदनशील भएर गम्भीर भएर उहाँलाई आह्वान गरे, हामी यसो गर्छौँ, तपाईँले यसो गर्नुहोस्।
हिजो बसेको मन्त्री परिषद बैठकले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 साउन 1 गतेदेखि प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति चौथो संशोधन आदेश 2081 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्नुका साथै सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 स्वीकृत गर्ने र हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको संचार मन्त्री गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयनको लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न समिति गठन गर्ने लगायतका निर्णयहरू गरेको छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आज भएको चिकित्सा शिक्षा आयोगको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या तथा शुल्क संरचना पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले 10 दिनभित्र राय सुझाव पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा कार्यदल गठन गरेको हो। एसोसिएसन अफ प्राइभेट मेडिकल तथा डेन्टल कलेजले आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउन कठिनाई हुने विषयमा सरकारको ध्यानाकर्षण गराएको थियो। विद्यार्थीहरूले भत्ता नपाए पुनः आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री ओलीले आज आयोगको बैठक आह्वान गर्नुभएको हो। यसअघि गत माघ 25 गतेको आयोगको 16औं बैठकले आवासीय चिकित्सकहरूको आन्दोलनको माग सम्बोधन गर्दै निजी मेडिकल कलेजले सरकारी सरह 8औं तहको मासिक 48,500 रुपैयाँ निर्वाह भत्ता कायम गर्नुपर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले काभ्रे प्लान्चोकको पाँचखाल नगरपालिकामा सञ्चालित इट्टा उद्योग बन्द गर्न आदेश दिएको छ। अदालतले पर्यावरण र जनस्वास्थ्यलाई गम्भीर असर पारेको ठहर गर्दै त्यहाँ सञ्चालित इट्टा भट्टा बन्द गर्न आदेश दिएको हो। स्थानीयले पाँचखाल नगरपालिका, वन तथा वातावरण मन्त्रालय, शिक्षा मन्त्रालय, पुरातत्व विभाग लगायतलाई विपक्षी बनाई 2076 पुस 14 गते सर्वोच्चमा रिट दायर गरेका थिए। हाल पाँचखालमा 8वटा इट्टा भट्टा सञ्चालनमा छन्।
गत असोज दोस्रो साता रोसी खोलाको बाढीले बीपी राजमार्गको क्षतिग्रस्त सडक 4 खण्डमा पुनर्निर्माण हुने भएको छ। राजमार्ग अन्तर्गत क्षति पुगेको काभ्रे प्लान्चोकको नवबुद्ध नगरपालिकाको चौकी डाँडाबाट सिन्धुलीको बर्खे खोलासम्मको सडकलाई 4 खण्डमा पुनर्निर्माण गर्ने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। क्षतिग्रस्त सडक खण्डमध्ये नेपाल सरकारको लागतमा 3 खण्डको पुनर्निर्माण गरिने र 1 खण्ड पुनर्निर्माणका लागि जापान सरकारलाई अनुरोध गरिएको कार्यालयले जनाएको छ। काभ्रे प्लान्चोकतर्फको 3 खण्ड मध्ये 2 खण्ड र सिन्धुलीतर्फको 1 खण्डका लागि बोलपत्र समेत आह्वान गरिसकिएको छ। सडक खण्ड पुनर्निर्माणका लागि नेपाल सरकारबाट 8 अर्ब 50 करोड बजेट सुनिश्चितता प्राप्त भएको डिभिजन प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन युगलले जानकारी दिनुभयो। हाल बीपी राजमार्गको उक्त सडक खण्डमा आउँदो मनसुनको समयमा यातायात सञ्चालन गराउन कार्यालयले अस्थायी सडकको उचाइ बढाउने काम गरिरहेको उहाँले जानकारी दिनुभयो। पाल्पाका महिलाहरूले उत्पादन गरेका कृषि उत्पादनले विदेशमा बजार पाउन थालेको छ। आफूहरूले उत्पादन गरेको काँचो अदुवा, चाना अदुवा तथा सेतो र कालो सिमी युरोप निर्यात हुन थालेपछि पाल्पा निस्ती गाउँपालिकाका महिलाहरू थप उत्साहित भएको बताउँछन्। पाल्पाबाट संवाददाता विष्णु खनाल।
पाल्पाको निस्ती गाउँपालिका गल्दाका महिलाहरू आजभोलि बेफुर्सदिला भएका छन्। उनीहरूलाई अदुवा ग्रेडिङ गर्ने, भण्डारण गर्ने, सिमीका दाना केलाउने, ग्रेड मिलाउने, सुकाउने जस्ता काम गर्न भ्याइ नभ्याइ छ। यहाँका महिलाहरू सहकारी मार्फत आफ्नो कृषि उत्पादन युरोप निर्यात गर्न सफल भएका हुन्। महिलाहरू उद्यमी बन्दै जाँदा आर्थिक रूपमा समेत सबल बनेका छन् भने परिवारबाट समेत सहयोग पाएका छन्। किसान तेजन सुनारी।
सहकारीले अब गेडागुडी विदेशमा पठाउन थालेपछि हामी किसानहरूलाई धेरैभन्दा धेरै खुसी लागेको छ।
अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादित प्राङ्गारिक अदुवाको चानाको माग उच्च रहेको छ। सहकारीमा आधुनिक अदुवा प्रशोधन केन्द्र स्थापना गरिएको छ। सहकारी अन्तर्गत 272 जना किसानको अदुवा अर्गानिक भन्ने प्रमाणित भए पश्चात अदुवा खरिद गरेर विदेश निकासी हुँदै आएको छ। बजारीकरण सुनिश्चित भएर विदेश जान थालेपछि ढुक्कले उत्पादन गर्न थालेको किसान नारायणी ढुङ्गनाको भनाइ छ।
पहिला अदुवाको भाउ निश्चित थिएन, अहिले यो विदेशमा निर्यात गर्न पाएको भएर हामी महिला दिदीबहिनीहरूलाई अदुवा लगाएर धेरै फाइदा भएको छ।
यहाँका महिलाले उत्पादन गरेको 30,000 किलो काँचो अदुवा, 20,000 किलो सिमीको दाना र 10,000 किलो सुकेको चाना अदुवा विदेश निर्यात भएको छ। बजारको कुनै समस्या नरहेको र किसानले राम्रो मूल्य पाउन सफल भएको बताउनुहुन्छ गल्दा सामाजिक उद्यमी सहकारीकी प्रबन्धक दिलकुमारी सारू।
भारतमा निर्भर हुनुपर्दा हाम्रो भाउ चाहिँ तलमाथि हुने र बीचमा बिचौलियासँग हामी पनि कम्पिटिसन गर्नुपर्दा उहाँहरूले पाउनुपर्ने मूल्य नपाएको र हामीले अहिले बाहिर निर्यात गर्दा बिचौलियाले दिने मूल्य डाइरेक्ट किसानहरूलाई दिन पाएका छौँ।
सहकारी मार्फत सिमी र अदुवा विदेश निकासी हुन थालेपछि किसानले प्रति केजी 20 देखि 30 रुपैयाँ बढी मूल्य पाएका छन् भने विदेशी मुद्रा समेत गाउँघरमा भित्रिएको छ, जसले विशेष गरी यहाँका महिला किसान आर्थिक रूपमा सबल बन्दै गएका छन्। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले विषयगत सुझावहरू बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज एमालेका महासचिव शंकर पोखरेल सहितका नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई सुझाव पत्र हस्तान्तरण गर्नुभएको हो। एमाले प्रधानमन्त्रीमा ओली नियुक्त भएपछि यस प्रकारको सुझाव दिए पनि त्यसबेला अघिल्लो सरकारबाट नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भइसकेकाले ती सुझाव समावेश हुन नसकेको सन्दर्भमा ताजगीकरण सहित पुनः सुझाव पत्र दिइएको महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित संकल्प यात्राका आधारमा अघिल्लो सरकारलाई दिएका सुझाव पनि कार्यान्वयनमा आउन बाँकी रहेकाले सोको कार्यान्वयनका लागि प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सिराहाको नवराजपुर गाउँपालिका 3 स्थित जगतपुरकी 24 वर्षीय आनन्दी देवी सदायको मृत्यु प्रकरणबारे सत्य तथ्य छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। करिब 4 महिना अघि यौन दुर्व्यवहारमा परेकी सदाय मंगलबार आफ्नै घरमा मृत फेला पर्नु भएको थियो। गृहमन्त्री लेखकले घटनाका सम्बन्धमा गम्भीर चासो व्यक्त गर्दै प्रहरी महानिरीक्षक दीपक थापालाई फोन गरी घटनाका सम्बन्धमा सत्य तथ्य छानबिन गर्न निर्देशन दिनुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। मृतक आनन्दी देवी गत पुस 9 गते सिराहा बरियारपट्टि गाउँपालिका 1 मा बस्ने दिदीलाई भेट्न हिँडेको बेला यौन दुर्व्यवहारमा परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एवं प्रहरी उपरीक्षक अनन्तराम शर्माले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक शर्माले आज मात्र घटनास्थल पुगी पीडित परिवारलाई भेटेको जानकारी दिनुभयो। घटनाका विषयमा विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
13 किलोमिटर लामो मालढुङ्गा बेनी सडकलाई 11 मिटर फराकिलो बनाएर धमाधम कालोपत्र र ढलान गरिँदैछ। मालढुङ्गा बेनी सडक स्तर उन्नति आयोजनाका इन्जिनियर विष्णु चापागाईले मालढुङ्गा तर्फदेखि जलजला गाउँपालिका 8 नाग्लिवाङको फर्सेसम्म 5 किलोमिटर 200 मिटर कालोपत्र भएको, केराबारी मिलनचोक लामाखेत खण्डमा थप 5 किलोमिटर कालोपत्र गर्ने तयारी भएको जानकारी दिनुभयो। करिब 2 किलोमिटर ढलान पनि गरिएको छ। 4 वर्ष अघि 52 करोड 86 लाखमा ठेक्का सम्झौता गरिएर थालिएको स्तर उन्नति नदीजन्य निर्माण सामग्रीको अभावका कारण निर्धारित समयमा पूरा हुन नसकेको उहाँले बताउनुभयो। हालसम्म यो सडकको भौतिक प्रगति 70% भएको छ। जुम्लाको तातोपानी गाउँपालिका 6 स्थित धौलापानीमा 57,61,000 रुपियाँको लागतमा लिफ्ट सिंचाई आयोजना सम्पन्न भएको छ। कृषिका माध्यमबाट किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यसहित आयोजना निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले जानकारी दिनुभयो। कृषि खाद्य प्रणालीका लागि नवीकरणीय ऊर्जा रेरास परियोजनाको सहयोग र गाउँपालिकाको समन्वयमा 50 घनमिटरको रिजर्भ ट्याङ्की र 2वटा 10 घनमिटरका सहायक ट्याङ्की निर्माण गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले घडियाल गोही प्रजनन केन्द्रमा हुर्काइएका 15वटा गोहीलाई राप्ती नदीमा छोडेको छ। साउन यता यो सहित पटक पटक गरी 118वटा गोही राप्ती नदीमा छाडिएको हो। गत आर्थिक वर्षमा 105वटा गोही नदीमा छाडिएको थियो। नदी किनारमा गोहीका अन्डा संकलन गरेर प्रजनन केन्द्रमा कोरल्ने गरिन्छ। त्यहाँ हुर्काइएका बच्चालाई नदीमा छाड्ने गरिएको छ। संकटापन्न अवस्थामा पुगेको सरीसृप प्राणी घडियाल गोही विगतमा पाकिस्तान, बंगलादेश, भुटान, म्यानमार लगायतका देशमा समेत पाइने गरेकोमा अहिले नेपाल र भारतमा मात्र पाइने गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले संविधान संशोधन र सुशासनको जनअपेक्षा पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कंग्रेस क्षेत्र नम्बर 3 बाराको क्षेत्रीय अधिवेशनको आज बाराको बडहरुवामा उद्घाटन गर्दै महामन्त्री थापाले कंग्रेस र एमाले मिलेर जनअपेक्षालाई सम्बोधन गर्न सरकारले आफ्नो कार्यशैली भने बदल्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान आजदेखि पुनः सुरु गरेको छ। अभियान अन्तर्गत आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नवलपरासीको बर्दघाटमा शहीद परिवार, शुभेच्छुक लगायतका व्यक्तिसँग भेटघाट र छलफल गर्नुभयो। जनतासँग माओवादी तराई मधेस जागरण अभियानलाई निरन्तरता दिँदै जनताका समस्या बुझ्ने र समाधानका लागि आवश्यक पहल गर्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नागरिकको स्वास्थ्य सम्बन्धी सबै विवरण भएको प्रणाली लागू गर्ने तयारी गरेको छ। सबै विद्युतीय चिकित्सा विवरण एउटै प्रणालीमा ल्याउन एकीकृत विद्युतीय चिकित्सा प्रणाली लागू गर्ने निर्णय गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको टेबुलमा आउने कुरा बेजिङमा निर्भर रहेको बताएपछि चीनले अमेरिकासँग व्यापार युद्ध लड्न नडराउने चेतावनी दिएको छ। यद्यपि चीनले वार्ताका लागि अमेरिकालाई पुनः आह्वान समेत गरेको छ। अमेरिकाले वार्ताको माध्यमबाट समस्याको समाधान गर्न चाहन्छ भने समानता, सम्मान र पारस्परिक लाभका आधारमा चीनसँग वार्ता गर्नुपर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बताउनुभयो। ट्रम्पले सुरुमा फेन्टानिल आपूर्ति श्रृङ्खलामा चीनको कथित भूमिकाको कारण चीनबाट आयात हुने सामानमा कर लगाउनु भएको थियो। हालै वासिङटनले अनुचित ठानेको व्यापार अभ्यासमाथि ती करहरू तीव्र रूपमा वृद्धि भएका छन्। यस वर्ष राष्ट्रपति ट्रम्पले चीनबाट आउने सबै सामानमा थप 145% कर लगाउनु भएको छ। फेन्टानिल र अन्य अवैध लागू पदार्थमा 20% र व्यापार अभ्यासमा 125% भन्दा बढी कर समावेश छन्। इजरायलले 6 साताका लागि गरेको युद्ध विरामको प्रस्ताव हमासले अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार इजरायलले युद्धविराम लागू गरेको बदलामा हमासले हतियार छोड्नुपर्ने शर्त राखेको एकजना प्यालेस्टाइनी वरिष्ठ अधिकारीले बताएका छन्। युद्धविरामको प्रस्ताव गरे पनि युद्ध अन्त्यबारे कुनै प्रतिबद्धता नगरेकाले उक्त प्रस्ताव अस्वीकार गरिएको ती अधिकारीको भनाइ छ। इजरायलले गरेको युद्धविराम प्रस्तावमा हमासले उठाउँदै आएका प्रमुख मागहरूबारे पनि उल्लेख गरिएको थिएन, तर त्यसको बदलामा हमासले बन्धक बनाएका मध्ये आधालाई रिहा गर्नुपर्ने शर्त इजरायलले राखेको थियो। गाजामा इजरायलको सैन्य कारबाही जारी रहेको समयमा यो प्रस्ताव आएको हो। हालै गाजाको खान युनिस स्थित एक अस्पतालमा हवाई आक्रमण भएको थियो। आक्रमणमा हमासका एक नेता मारिएको इजरायलले दावी गरेको छ। उता संयुक्त राष्ट्रसङ्घीय एजेन्सीले भने गाजामा मानवीय अवस्था युद्ध सुरु भए यताका 18 महिनामा सबैभन्दा खराब स्थितिमा पुगेको बताएको छ। विश्व स्वास्थ्य संगठन WHO का सदस्य राष्ट्रहरूले भविष्यका महामारीको संयुक्त रूपमा सामना गर्ने सम्झौता गरेका छन्। कोभिड-19 संकटको समयमा गरिएका गल्तीहरू नदोहोर्याई भविष्यका महामारीहरूलाई सम्बोधन गर्ने उद्देश्यले ऐतिहासिक सम्झौतामा विश्व स्वास्थ्य संगठन WHO सदस्य मुलुकहरू सहमत भएका हुन्। संगठनको मुख्यालयमा 3 वर्षदेखि चलिरहेको वार्ता प्रतिनिधिहरूले आज सम्झौतामा परिणत गरेसँगै समाप्त भएको छ। WHO का प्रमुख टेड्रोस एडानोम गेब्रेससले यस सम्झौतालाई सुरक्षित संसारतर्फको साझा यात्राको महत्वपूर्ण कोसेढुङ्गा भएको बताउनु भएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
कोशी प्रदेशमा थप लगानी भित्र्याउने उद्देश्यले कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते लगानी सम्मेलनको आयोजना गर्ने भएको छ। प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्दै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्न लागेको हो। सम्मेलनबारे जानकारी गराउन बुधबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा लगानी सम्मेलनमा 1 खर्ब भन्दा बढीको लगानी भित्र्याउने लक्ष्य रहेको प्रदेश सरकारले जानकारी गराएको छ। कोशी प्रदेशमा पहिलो पटक आयोजना हुन लागेको लगानी सम्मेलनमा 1 खर्ब 39 अर्ब रुपियाँको लगानी भित्र्याउन 54वटा विभिन्न परियोजनाहरू सोकेसमा राखिएको छ। पत्रकार सम्मेलनमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा लगानीका नयाँ सम्भावना पहिचान गर्दै उद्योगहरू स्थापना मार्फत राष्ट्रिय पुँजी निर्माणका लागि सम्मेलन आयोजना गर्न लागि बताउनुभयो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेश सरकारले कानूनी, नीतिगत एवं प्रक्रियागत सुधार गर्दै प्रदेशमा थप लगानी मैत्री वातावरण निर्माण गर्ने उल्लेख गर्नुभयो। नेपाली बजारमा बुधबार छाप भएको सुनको मूल्य उच्च रकमले बढेर तोलाको 1,87,000 रुपियाँमा कारोबार भएको छ। यो मूल्य हालसम्मकै उच्च मूल्य हो। मंगलबार प्रति तोला 1,84,300 रुपियाँमा कारोबार भएको सुन बुधबार तोलामा 2,700 रुपियाँले बढेर 1,87,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। वसन्त ऋतु प्रारम्भ भएसँगै सगरमाथा क्षेत्रमा पर्यटकको चहलपहल उल्लेख्य रूपमा बढेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार गत महिना चैतमा मात्रै 12,003 जना पर्यटकले सगरमाथा क्षेत्रको भ्रमण गरेका छन्। चालु आर्थिक वर्षको 9 महिनामा 44,608 जना पर्यटकले सगरमाथा क्षेत्रको भ्रमण गरेका छन्। पर्यटकबाट सगरमाथा राष्ट्रिय निकुञ्जले 11 करोड 32 लाख 9 हजार राजस्व संकलन गरेको छ। नगरकोट भ्रमण वर्ष सुरु भएको 2 दिनमा नै नगरकोटमा 1 लाख आन्तरिक तथा बाह्य पर्यटकले भ्रमण गरेका छन्। पर्यटकीय क्षेत्र नगरकोटमा एक वर्षमा 1 लाख बाह्य र 10 लाख आन्तरिक पर्यटक भित्राउने लक्ष्य राखिएकोमा भ्रमण वर्ष सुरु भएको 2 दिनमा नै 1 लाख पर्यटकले नगरकोट क्षेत्रको भ्रमण गरेका हुन्। भ्रमण वर्ष उद्घाटनको पहिलो दिन 50,000 भन्दा बढी पर्यटकले नगरकोटको भ्रमण गरेको चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले जानकारी दिनुभयो। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से 7.01 अङ्कले बढेको छ। यस दिन परिसूचक बढेर 2696.23 को बिन्दुमा कायम भएको छ। बुधबार 329 कम्पनीहरूका 1,66,11,500 किता शेयरहरू 7 अर्ब 26 करोड 51 लाख 22 हजार रुपियाँमा किनबेच भएका छन्। बुधबारको बजारको कारोबारको क्रममा विभिन्न 5वटा कम्पनीहरूको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ।
अब खेल समाचार अजय बमबाट।
नेपालले आइसिसी U19 विश्वकप एसिया छनौटमा लगातार तेस्रो जित निकालेको छ। बुधबार सम्पन्न खेलमा नेपालले पाहुना टोली हङकङमाथि 9 विकेटको जित निकालेको हो। जितसँगै नेपाल 6 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। पराजित हङकङ भने अझै जितविहीन छ। हङकङले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले 12.3 ओभरमा 1 विकेट गुमाउँदै 118 रन बनायो। नेपालका साहिल पटेलले सर्वाधिक 42 रन बनाए। अर्का ओपनर निरज कुमार यादवले 23 रनको योगदान दिँदा कप्तान नरेन भट्ट 39 रनमा अवजित रहे।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको बैठकबाट मेडिकल कलेजको सिट संख्या र शुल्क पुनरावलोकनका लागि कार्यदल गठन। एक वर्षभित्र पुनर्निर्माणको काम सक्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आगामी नीति तथा कार्यक्रमका लागि एमालेद्वारा सुझाव पेश र कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते आयोजना गर्ने लगानी सम्मेलन र यसको तयारीबारे प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्ने गरी संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा संसद अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा आज जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको चिकित्सा शिक्षा आयोगको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकबाट 10 दिनभित्र राय सुझाव पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा, त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा शास्त्र संकायका डिन डाक्टर मोहन शर्मा, काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्र संकायका डिन डाक्टर मनोज हुमागाई, विज्ञहरू डाक्टर भगवान कोइराला, डाक्टर रमेशकान्त अधिकारी, डाक्टर दिव्या सिंह शाह, डाक्टर मंगल रावल तथा नेपाल मेडिकल कलेजका अध्यक्ष डाक्टर अनिल कार्की र एसोसिएसन अफ प्राइभेट मेडिकल तथा डेन्टल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्की सदस्य रहनु भएको छ। एसोसिएसन अफ प्राइभेट मेडिकल तथा डेन्टल कलेजले आवश्यक चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउन कठिनाई हुने विषयमा ध्यानाकर्षण गराएको र विद्यार्थीहरूले उक्त भत्ता नपाइए पुनः आन्दोलन गर्ने चेतावनी दिएको सन्दर्भमा प्रधानमन्त्री ओलीले आज आयोगको बैठक बोलाउनु भएको हो। यसअघि गत माघ 25 गतेको आयोगको 16औं बैठकले आवासीय चिकित्सकहरूको आन्दोलनको माग सम्बोधन गर्दै निजी मेडिकल कलेजले सरकारी सरह 8औं तहको मासिक 48,500 रुपैयाँ निर्वाह भत्ता कायम गर्नुपर्ने निर्णय गरेको थियो। सिट संख्या र शुल्क वृद्धिका लागि अध्ययन हुने भएपछि निजी मेडिकल कलेजले आयोगबाट तोकिएको निर्वाह भत्ता दिनुपर्नेछ र विद्यार्थीको म्याचिङ सुरु हुनेछ। आयोगको अर्को बैठक यही वैशाख 15 गते बस्नेछ।
गृहमन्त्री रमेश लेखकले सरकारले गत असोज महिनामा बाढी पहिरोबाट क्षति भएका निजी आवास पुनर्निर्माणको काम एक वर्षभित्र सक्ने लक्ष्य राखेको बताउनु भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
काभ्रे पलाञ्चोक जिल्लाको रोशी गाउँपालिका 2 मा मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलन शुभारम्भ कार्यक्रमको शुरूआत गर्नुहुँदै मन्त्री लेखकले बाढी पहिरोबाट पूर्ण क्षति भएका सबै निजी आवास एक वर्षमा पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री लेखकले केही नीति कानून र कार्यविधिका कारण बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणमा ढिलाइ भएको बताउनुभयो। गृहमन्त्री लेखकले विस्तृत क्षति संकलनको काम सम्पन्न भए लगत्तै अस्थायी र स्थायी आवासको काम सुरु गर्ने बताउनुभयो। उहाँले काभ्रे पलाञ्चोकमा रहेका बाढी पहिरो पीडित परिवारका लागि अस्थायी आवास निर्माण गर्न 7 करोड 35 लाख रुपैयाँ रकम निकास भएको जानकारी गराउनुभयो। उहाँले सरकारले अस्थायी आवासका लागि 25,000का दरले दुई किस्तामा 50,000 रुपैयाँ र स्थायी आवासका लागि 4 लाख रुपैयाँ उपलब्ध गराउने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले आज विषयगत सुझावहरू बुझाएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज एमालेका महासचिव शंकर पोखरेल सहितका नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई उक्त सुझाव पत्र हस्तान्तरण गर्नुभएको हो। एमाले प्रधानमन्त्रीमा ओली नियुक्त भएपछि यस प्रकारको सुझाव दिए पनि त्यस बेला अघिल्लो सरकारबाट नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भइसकेकाले ती सुझाव समावेश हुन नसकेको सन्दर्भमा ताजगीकरण सहित पुनः सुझाव पत्र दिएको महासचिव पोखरेलले अवगत गराउनुभयो। उहाँले एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित संकल्प यात्राका आधारमा अघिल्लो सरकारलाई दिएका सुझाव पनि कार्यान्वयनमा आउन बाँकी रहेकाले सोको कार्यान्वयनका लागि प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले विकासका लागि भिजनरी सोच भएको एमाले जस्तो पार्टीले केन्द्रीय विभागहरूको रायका आधारमा दिएका सुझाव सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमाका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
कोशी प्रदेश सरकारले पहिलो पटक यही वैशाख 18 र 19 गते लगानी सम्मेलन आयोजना गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने सम्मेलनमा 1 खर्ब 39 अर्ब रुपैयाँका परियोजनाहरू प्रस्तुत गरिनेछ। सम्मेलनमा प्रस्तुत गरिने आयोजना, लगानीका लागि बाधा हुने खालका कानून संशोधन गर्ने प्रक्रिया लगायतका सबै विषयमा तयारी पूरा भएको प्रदेश सरकारले जनाएको छ। लगानीकर्ताहरूलाई सहज वातावरण बनाउन विभिन्न कानूनी प्रावधानहरूमा संशोधन गर्ने तयारी गरिएको छ। यसै विषयमा केन्द्रित रहेर प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईसँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
मन्त्रीजी, स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
हस्, धन्यवाद।
प्रदेश सरकारले आगामी वैशाख 18 र 19 गते लगानी सम्मेलन गर्दैछ। यसको तयारी कसरी भइरहेको छ? कति लगानी भित्र्याउने लक्ष्य छ?
हामी तयारीको अन्तिम अन्तिम चरणमा छौँ। आज मात्रै बिहान हामीले पत्रकार सम्मेलन गरेर कार्यक्रमको अन्तिम तयारीको जानकारी गराएका छौँ र यो अब लगानी गर्नलाई हामीले 44वटा परियोजनाहरू हाम्रो सोकेसिङमा बसिसकेको छ र चाहिँ अब हाम्रो पूर्ण तयारी भइसकेको अवस्था हो।
यो सम्मेलनबाट कति लगानी भित्र्याउने लक्ष्य छ?
होइन, लगानी त अब जति सक्दो बढी लगानी भित्रिनुपर्छ भन्ने छ, तर अहिले 1 खरबभन्दा माथिको लगानीको चाहिँ उ आएको छ। अब यसैलाई हामीले आधार मानेर अब अन्तिम समयसम्ममा यो बढ्ने चरणमा छ।
सम्मेलनमा मुख्य गरी कस्ता कस्ता विषयमा छलफल हुनेछन् अनि लगानीका कस्ता क्षेत्रहरू तपाईहरुले पहिचान गर्नुभएको छ?
होइन, लगानीमा पर्यटनसँग सम्बन्धित पनि छ र चाहिँ भौतिक कुराहरू पनि छन्। यी यस्ता योजनाहरूलाई हामीले लगाएका छौँ जुन पर्यटन प्रवर्धनसँग र प्रदेशको लगानी प्रवर्धन, देशकै पुँजी वृद्धि गर्नका लागि हामीले यो लगानी सम्मेलन गरिरहेका छौँ र यसले लाग्छ हामीले चाहिँ भनेभन्दा बढी बढी लगानी भित्रन्छ र चाहिँ हाम्रो प्रदेश चाहिँ समृद्ध कोशी प्रदेश बनाउने कुरामा हाम्रो जोडबल हो। यसमा हामी सक्सेस हुन्छौँ भन्ने लाग्छ।
विशेष गरेर कुन कुन क्षेत्रका परियोजनाहरू बढी छन्? तपाईहरुले कुन कुन क्षेत्रका परियोजनाहरूलाई बढी सोकेसिङमा राख्दै हुनुहुन्छ र लगानीकर्ताहरूलाई लगानी गर्नको लागि आकर्षित गर्दै हुनुहुन्छ?
खै यो त उद्योगहरूदेखि तपाईँको पर्यटनसम्मको योजनाहरू हामीले सिङमा राखेका छौँ। जस्तै हलेसी जाने केबल कारदेखि तपाईँको चाहिँ हाम्रो कोशी रिफ्रेसमेन्ट सेन्टर हुँदै अन्य यो चाहिँ तपाईँको गाडी उत्पादन जुन चाहिँ यो इभी गाडीहरू छ, इभी गाडीहरू त्यो चाहिँ गाडी निर्माणसम्मको कुराहरूलाई हामीले जोडबल गरिरहेका छौँ र यी कुराहरू चाहिँ अब लगभग लगभग अन्तिम चरणमा चाहिँ एमयुको अवस्थामा पुगेको अवस्था छ र यसरी हेर्दै गर्दाखेरि हामीले सबै क्षेत्रलाई समेट्ने प्रयत्न गरिरहेका छौँ।
विश्वको सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा छ, मकालु हिमाल, कञ्चनजङ्घा हिमाल कोशी प्रदेशमा छन् र यहाँ चाहिँ सगरमाथामा धेरै पर्यटक आउने भए पनि मकालु, कञ्चनजङ्घा लगायतका अन्य हिम श्रृङ्खलामा र अन्य पर्यटकीय स्थलहरूमा चाहिँ पर्यटकहरूको सङ्ख्या त्यति धेरै बढिरहेको देखिँदैन, पर्यटकहरू पुग्न सक्नु भएको छैन।
हो,
त्यहाँसम्म पर्यटकहरूको पहुँच पुर्याउनको लागि यो लगानी सम्मेलनले केही भूमिका खेल्छ?
होइन, हामीले त्यो सगरमाथा चाहिँ जानका लागि पर्यटकहरू ल्याउनका लागि मकालु हिमालहरू, कञ्चनजङ्घा हिमाल जानका लागि पनि पदमार्गहरूको पनि हामीले सोकेसिङको कुरा गरिरहेका छौँ र यो लगानी सम्मेलनले मलाई लाग्छ चाहिँ हाम्रो कोशी प्रदेश सरकारको विश्वास के हो भने पर्यटन प्रवर्धन, कृषि र चाहिँ यो औद्योगिकरणमा चाहिँ टेवा पुग्ने हामीले विश्वास लिएका छौँ।
जस्तो यो लगानी सम्मेलन गर्नको लागि कतिपय अवस्थामा कानुनी अडचनहरू पनि रहने गर्छन्, यसमा चाहिँ तपाईहरूले कानुनी अडचनहरू पहिचान गर्नुभएको छ कि छैन?
होइन, यो कानुनी अडचनको बारेमा व्यापक हामीले छलफल र सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेको अवस्था छ। सङ्घीय सरकारले केही समय अगाडि ल्याएको त्यो अध्यादेशले पनि हामीलाई एउटा सपोर्ट गरेको छ र हामी प्रदेशले बनाउनु पर्ने कानुनहरू संशोधन गर्ने पर्ने प्रदेशबाट बाधा अडचन भएका ऐनहरूलाई हामीले संशोधन गर्नका लागि अध्यादेशको तयारी पनि गरिरहेका छौँ र यी यस्ता बाधा अडचनहरू कानुनी रूपले नअल्झियोस्, चाहिँ लगानीकर्ताहरू हाम्रो कानुनको कारण झन्झटिलो व्यवहार चाहिँ अवस्थाबाट नपन्छ्युन् भन्ने कुरामा हामी होसियारी छौँ।
यो सम्मेलनले चाहिँ व्यावसायिक क्षेत्रमा उत्साह भर्नलाई अनि रोजगारी सिर्जना गर्नको लागि विशेष गरेर युवाहरू पलायन भइरहेको अवस्थामा युवाहरूलाई चाहिँ प्रदेशभित्रै बस्नको लागि व्यवसाय गर्नको लागि चाहिँ कतिको सहयोग पुग्छ?
होइन, अब यो अहिले हामीले जुन हामीसँग फाइनल चरणमा भइसकेका परियोजनाहरू छन्, यी परियोजनाहरू सबै हामीले कार्यान्वयनमा लान सक्यौँ भने हामी सक्छौँ भन्ने छ। सबै कुरा हामी कानुनी बाधा अडचनहरू हटाएर यो सबै लग्यौँ भने वास्तवमा कोशी प्रदेशमा चाहिँ बेरोजगार युवाहरूलाई, दक्ष जनशक्तिलाई हामी चाहिँ रोजगारी दिन सक्छौँ भन्ने कुराको चाहिँ हामीलाई विश्वास छ।
जस्तो कतिपय अवस्थामा चाहिँ परियोजनाहरू धेरै राख्ने तर त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ समस्या हुने गरेको, कार्यान्वयनमा नजाने गरेकोहरू पनि देखिन्छ कतिपय ठाउँमा। यसमा कतिको ध्यान पुर्याउनु भएको छ र कति कार्यान्वयनको सहज योजना राख्नु भएको छ?
होइन, हामी त्यसमा होसियारी छौँ। गएको वर्ष सङ्घीय सरकारले गरेको लगानी सम्मेलनमा हामीले नजिकबाट निहालिरहेको त्यसको पाठ पनि हामीले सिकिरहेका छौँ र कानुन लगायतका अन्य वातावरणबाट जुन झन्झटिलो अवस्था छ त्यो झन्झटिलो अवस्थालाई हामी सजिलो सहजीकरण गर्ने चाहिँ वातावरण निर्माण गरिरहेका छौँ र हामीसँग जो चाहिँ सम्झौता गर्नुहुन्छ, एमओयु गर्नुहुन्छ, उहाँहरू मलाई फर्केर जानुहुन्छ भन्ने लाग्दैन र हामी लगानी मैत्री वातावरण बनाउन कोशी प्रदेश सरकार जस्तो सुकै चाहिँ समन्वय गर्न पनि हामी तयार भएर लागेका छौँ र सङ्घीय सरकारसँग पनि यो विषयमा छलफल र सहजीकरण भइरहेको अवस्था हो।
तपाईँहरूले कति देशका लगानीकर्ताहरूलाई बोलाउँदै हुनुहुन्छ? कहाँ कहाँबाट लगानीकर्ताहरू आउँदै हुनुहुन्छ? अब
होइन, अहिले चाहिँ ठ्याक्कै योभन्दा पनि विदेशी लगानीकर्ताहरू पनि आइरहनु छ, त्यसको सहजीकरण पनि भएको छ र चाहिँ खास गरी युरोपियन कन्ट्रीका र छिमेकी मुलुकहरूका चाहिँ व्यवसायहरू चाहिँ आउन, उद्योगीहरू आउने लालायत हुनुहुन्छ। त्यसको ढोकाहरू हामीले ओपन गर्नका लागि उहाँहरूले कानुनी झन्झटको बारेमा पनि यो विषयमा बिचमा हाम्रो छलफल भएको थियो, त्यो अघि पनि तपाईँले पनि उठाउनु भएको छ। यी हाम्रो कानुनलाई पनि संशोधन गर्दै हामी अगाडि बढिसके पश्चात हामीलाई लाग्छ विदेशी लगानीकर्ताहरू हाम्रो
भारतको बिहार, पश्चिम बङ्गाल, त्यसै गरी चीनसँग पनि जोडिएको छ प्रदेश। यी क्षेत्रका लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि छुट्टै त्यस्तो विशेष केही योजनाहरू छन्?
हो। त्यस्तो विशेष त भन्ने भएन, तर पनि उहाँहरूलाई जुन कुराले यहाँ लगानी गर्न समस्या थियो त्यो लगानी गर्न त्यो बाधा चाहिँ हामी हटाउँछौँ र त्यो चाहिँ सङ्घीय सरकार मातहत रहेको निकायहरूसँग हाम्रो समन्वय भइरहेको छ र सङ्घीय सरकारसँगले गर्नुपर्ने कुराहरू हामीले चाहिँ यो यो अप्ठ्यारो छ भनेर हामीले त्यहाँ चाहिँ पेस गरिसकेको अवस्था र त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आश्वासन दिइसक्नु भएको परिस्थिति छ भने हाम्रो प्रदेश तहमा हामीले संशोधन गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो ऐनहरू मार्फत अप्ठ्यारो परेका कुराहरूलाई चाहिँ हामी संशोधन गर्ने जाने र प्रतिबद्ध सहित हाम्रो त्यो तयारीमा हामी अन्तिम चरणमा पनि छौँ।
जस्तो अहिले प्रदेशमा सञ्चालित विभिन्न केही परियोजनाहरूमा केही स्थानीयहरूले अथवा केही समूहहरूबाट विरोधहरूको आवाजहरू पनि सुनिने गरेको छ कतिपय ठाउँहरूमा, र अब तपाईँहरूले प्रस्तुत गर्ने योजनाहरूमा ती विरोधहरू नआउन् भन्नको लागि अथवा ती विरोध हुँदैनन्, लगानी तपाईँहरूको सुरक्षित हुन्छ भनेर उहाँहरूलाई कसरी तपाईँहरूले आश्वस्त तुल्याउन सक्नुहुन्छ?
होइन, अब यो स्थानीय तहको जनप्रतिनिधिहरूसहित तिनै तहको जनप्रतिनिधिहरूसहितको यो हामी सम्मेलनलाई पनि चाहिँ सहभागिताको रूपमा पनि गर्दैछौँ र स्थानीय तहहरूसँग पनि हामीले त्यो समन्वय गरिरहेको परिस्थिति छ। जहाँ जहाँको योजनाहरू, जुन जुन ठाउँको योजनाहरू हामी सोकेसमा राखेका छौँ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई पनि कम्तीमा पनि विवाद नहुने, डिस्टर्ब नहुने, भोलि चाहिँ लगानीकर्ताहरू भित्रिसके पश्चात, आइसके पश्चात कुनै पनि किसिमको समस्या नआओस्, हाम्रो तर्फबाट नआओस् र उहाँहरूले स्मुथली आफ्नो लगानी गर्न सक्छौँ भन्ने वातावरण सुरक्षित हुन्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने तरिकाले हाम्रो छलफल गहन तरिकाले छलफल पनि भइरहेको परिस्थिति छ र अहिलेसम्मको परिस्थिति हेर्दै गर्दाखेरि कोशी प्रदेशको लगानी सम्मेलन भव्य रूपमा सम्पन्न हुन्छ, सक्सेस पनि हुन्छ र यो चाहिँ फलदायी पनि हुन्छ भन्ने हाम्रो विश्वास हो।
अन्त्यमा मन्त्रीज्यू, प्रदेश सरकारले भर्खरै पर्यटन वर्ष पनि उद्घाटन गरेको छ र यो अब लगानी सम्मेलन पनि गर्दैछ। यस्ता कार्यक्रम अब यो पर्यटन वर्ष कसरी अगाडि बढ्छ र यो लगानी सम्मेलनपछि प्रदेशको विकास, प्रदेशको समृद्धिमा कस्तो खालको टेवा पुग्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
होइन, हामीले हाम्रो प्रदेशलाई समृद्ध बनाउनका लागि कृषिमा, पर्यटनमा र यो लगानीमा प्रवर्धन गर्न सक्यौँ भने हाम्रो प्रदेश समृद्ध बन्न सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले यो पर्यटन वर्ष हामी अस्ति भर्खरै मात्रै उद्घाटन गरेका छौँ र यो 2082लाई पर्यटन वर्ष घोषणा पनि गरेका छौँ। त्यसका लागि हामीले खास गरी छिमेकी मुलुक